हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी क्वेसन नम्बर 2 लाई डिस्कसन गर्छौँ। लास्टको क्लासमा हामीले के डिस्कसन गर्यौँ भने क्वेसन नम्बर 1 एकदमै राम्रोसँग डिस्कसन गर्यौँ र एक्ज्याक्टली सेम प्रोसेसमा हामीले क्वेसन नम्बर 2 लाई पनि सल्भ गर्नेवाला छौँ। ओके, एकदमै सर्ट मेथडबाट मैले यसमा तपाईँहरूलाई सिकाउने छु र यसलाई हामीले के गर्छौँ भने सेम प्रोसेस फलो गर्छौँ है। पहिला क्वेसन हेरौँ। ए हेलो अल्केन पहिला दिइसक्यो तपाईँहरूलाई। हेलो अल्केन पी हो है, यो ख्याल गर्नुहोस्, यो पी हो, तपाईँहरूलाई अलिकति कन्फ्युजन हुन्छ। P on reacts with aqueous KOH to give Q, the compound Q on oxidation, the compound Q on oxidation with K2Cr2O7 H plus give R, RO with Clemmensen reduction to produce S. The compound P react with sodium in presence of dry ether to form 2,3-dimethylbutane. Write the chemical reaction involves and identify PQRLS. एकदमै सिम्पल क्वेसन हो, सेम प्रोसेसबाट हामी फलो गर्छौँ exactly. Okay, compound P on reaction with aqueous KOH that gives Q. यसले के दिन्छ? Q दिन्छ। Q on oxidation with K2Cr2O7 भनेपछि K2Cr2O7 H plus, there is oxidation. Okay, PQR, it produces R, and then after R on reaction with R on reaction अथवा R undergoes Clemmensen reduction, that gives S. अर्को हिन्ट्स के दिएको छ? The compound P react with sodium in presence of dry ether, it produces dimethyl butane, 2,3-dimethyl butane. एकदमै सजिलो क्वेसन हो। P exactly तपाईहरुलाई थाहा भइसक्यो कुन कसरी कहाँबाट के के राख्नुपर्छ भन्ने कुरा तपाईहरुलाई थाहा भइसक्यो। यो के दिएको छ, एउटा हिन्ट्स के दिएको छ? Halo alkane, halo alkane, this is an halo alkane. Okay, P is an haloalkanes and it reacts with KOH to give compound C, and compound C gives R and compound R gives S. यसबाट पहिला हामीले के गर्नुपर्छ भने यो त हाम्रो के भयो भने एउटा रियाक्सन भयो, यो रियाक्सनलाई हामीले सल्भ गर्नुपर्छ है। तपाईहरुलाई कतिलाई त एन्सर थाहा भइसक्यो होला, बट अब यसमा एउटा हिन्ट्स हामीले कुन कम्पाउन्डलाई राख्ने भन्ने कुरामा अलिकति कन्फ्युजन हुनसक्छ। त्यसैले हामीले के गर्छौँ भने the compound P reacts with sodium in presence of dry ether that produces 2,3-dimethylbutane. That means compound P हाम्रो के थियो भने यो हो हाम्रो compound P. Okay, the compound P reacts with aqueous KOH, that means compound P यो छ, यो reacts with aqueous, यसमा के भनेको छ भने sodium in presence of dry ether, sodium in presence of dry ether, sodium in presence of dry ether मा राखिसकेपछि यसले के बनाउँछ भने 2,3 डाइमिथाइल ब्युटेन फर्मेसन हुन्छ यसमा, राइट। अब यसको लागि हामीले के गर्नुपर्छ भने नम्बर P छ जुन, र P compound जुन छ, अब यसलाई हामी कसरी फाइन्ड आउट गर्ने त? यो भनेको एउटा दिएको छ हाम्रो हेलो अल्केन भनेर भनेको छ। अब यसको स्ट्रक्चर पहिला हामीले थाहा हुनु पर्यो। 2 1 2 3 डाइमिथाइल ब्युटेन 4, चारवटा कम्पाउन्ड्स राख्छौँ र यसमा के गर्नु भने यो CH3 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 H H। अब हेर्नुहोस्, अब यहाँबाट हामीले जानुपर्छ पीबाट हाम्रो यो बनिरहेछ 2,3 डाइमिथाइल ब्युटेनको फर्मेसन जुन भइरहेछ नि, यसबाट हामीले के गर्यौँ भने सोडियमसँग ड्राई इथर हामीले राख्यौँ हैन। सोडियमसँग ड्राई इथर राखिसकेपछि यो CH3 CH3 यो फर्मेसन भयो हाम्रो। अब यसमा हामीले के गर्नुपर्छ भने यो कस्तो खालको रियाक्सन त्यो कुरालाई ख्याल गर्नुहोस् है। म एउटा यसलाई बुझाउन कोसिस गरेँ तपाईँहरूलाई। के छ भने कुनै पनि एउटा सिम्पल हालो अल्केन्स छ, CH3X plus सोडियमसँग हामीले XCH3 यसरी राख्यौँ र यो रियाक्सन भयो के को प्रेजेन्समा भने ड्राई इथरको प्रेजेन्समा यदि रियाक्सन भयो भने, प्रोसिड भयो भने यसमा हाम्रो के हुन्छ भने यो NaX बाहिर निस्किन्छ। That means NaX बाहिर निस्कियो हाम्रो NaX, and यसमा के फर्मेसन भयो भने CH3 CH3 नै फर्मेसन भयो। That means higher number of अल्केन्सको formation हुन्छ। अब यसबाट हामीले के थाहा पाउन सकिन्छ भने यो जुन कम्पाउन्ड छ यो फर्मेसन भइरहेछ नि, यो भनेको यो हाफ पार्ट्सलाई हेर्नुभयो भने CH3 CCH3 भनेपछि यसमा हामीले के गर्नु भने कुनै पनि एउटा हालो अल्केन्सलाई राखौँ। हेर्नुहोस् है, यसमा हामीले के गर्यो भने पीको ठाउँमा हामीले हेलो अल्केन्स राख्छौँ भनेपछि कुन 1 2 3 तिनवटा कार्बन भएको CH3 CCH3, that is X and there is X। यो एउटा हेलो अल्केन्स हामीले राख्छौँ, 2 मोलिकुल्स अफ हेलो अल्केन्स राख्छौँ र सोडियमसँग हामीले के गर्छौँ भने ड्राई इथर युज गर्छौँ र ड्राई इथर युज गरिसकेपछि यसलाई हामीले के गर्छौँ भने यो कम्पाउन्ड्सको फर्मेसन हुन्छ, जुन पनि हेर्नुहोस् त CH3। अब यसलाई मैले अलिकति एक्सपान्ड गरेर लेख्छु, CH3 C CH3 XH plus Na plus X plus, अब यसबाट CH3 CH3 X। अब यसमा के हुन्छ भने जस्तै यो केसबाट यो दुईटा निस्किन्छ। अब यो दुईटा निस्किसकेपछि हाम्रो के हुन्छ भने यसमा हामीले राख्यौँ ड्राई इथर। ड्राई इथर राखिसकेपछि हाम्रो के आउँछ भने CH3C, हेर्नुहोस् है यो पार्टलाई यो पार्टसँग जोडिदिने, त्यति मात्र कुरा हो। CH3 HC CH3 CH3 H, ठिक छ। यो कम्पाउन्डको नेमिङ गर्दाखेरि 1 2 3 and 4 longest chain select गऱ्यौँ हामीले। लङ्गेस्ट चेन सेलेक्ट गर्दाखेरि 1 2 3 4 4 भनेपछि यसलाई हामीले के 2 पोजिसन्समा मिथाइल ग्रुप छ, 3 पोजिसन्समा मिथाइल ग्रुप छ भनेपछि 2 3 dimethyl, right, 2 3 dimethyl butane भन्छौँ हामीले यसलाई। ओके, यसबाट हामीले थाहा पायौँ कि पी कम्पाउन्ड्स कुन हुने रहेछ भने यो कम्पाउन्ड्स हामीले हुने रहेछ भनेपछि 2 हेलो प्रोपेन हुने रहेछ हाम्रो, राइट। ल, यसपछि हामी जान्छौँ अर्कोमा। अब यसपछि हामीलाई थाहा भइसक्यो कम्पाउन्ड पी चाहिँ कुन हो भनेर, त्यसैले कम्पाउन्ड पी, यो रियाक्सन कम्पाउन्ड पीको लागि लेखिहाल्नुहोस्। अनि त्यसपछि अब अगाडिकै रियाक्सन भइसक्यो यसमा। ल, फेरि म यसरी डिस्कसन गर्छु। जस्तै अब यसैलाई मैले के गर्छु भने एस कुन हुनसक्छ, अब एस हामीलाई थाहा छ त छैन, हामीलाई थाहा छैन भनेपछि हेलो अल्केन हामीलाई थाहा भइसक्यो कुन CH3 CX CH3 H, यो हाम्रो हेलो अल्केन्स भयो। हेलो अल्केन्समा केओएचमा हामीले यसलाई युज गर्यौँ, एक्वस केओएच युज गर्यौँ। यसबाट हाम्रो के फर्मेसन भयो भने क्यूको फर्मेसन भयो। That means Q चाहिँ के हुने रहेछ अब यसमा हेर्नुहोस् है, यसमा हाम्रो क्यू चाहिँ के फर्मेसन हुन्छ त्यो कुरा ख्याल गर्नुहोस्। क्यू चाहिँ अब हाम्रो एक्वस केओएच अथवा एनएओएचमा राख्यो भने यसमा हाम्रो अल्कोहलको फर्मेसन हुन्छ CH3 COH CH3 H, यसरी हाम्रो फर्मेसन भयो। यसलाई फेरि हामीले फर्दरली अक्सिडेसन गर्यो Cr2O7 H plus, यसमा हामीले अक्सिडेसन गर्यो भने के हुन्छ भने CH3 COH को ठाउँमा हाम्रो के आउँछ अक्सिडेसन गर्दाखेरि, त्यो कुरा ख्याल गर्नुहोस्, डबल बोन्ड अक्सिजन CH3 H आउँछ। यसरी हाम्रो CH3 H हाम्रो निस्किन्छ, H हाम्रो आउँदैन। र यसमा हामीले के गर्छौँ भने क्लेमेन्सन रिडक्सन गर्छौँ। क्लेमेन्सन रिडक्सनको हाम्रो थाहा छ, जिङ्कसँग Hg राख्छौँ र हामीले के गर्छौँ भने डाइल्युट HCl use गर्छौँ र यसलाई हामीले के गर्छौँ भने CH3 CH2 CH3, यसरी हाम्रो के हुन्छ भने कम्पाउन्ड ABC PQRS यसरी हामीले फर्मेसन गर्न सक्छौँ। र यसको नेमिङ गर्नुहोस्। यसको नेमिङ गर्दाखेरि 2 halo propane, 2 halo propane, 2 halo propane, यो के हो propane 2 ol, propane 2 ol, यसलाई हामीले के भन्छौँ त्यसपछि प्रोपानोन, प्रोपानोन, अनि यसलाई हामीले के भन्छौँ भने प्रोपेन भन्छौँ, राइट। यहाँसम्म क्लियर हुनुहुन्छ? यति नै हो हाम्रो डिस्कसन गर्नुपर्ने कुराहरू। अब यसलाई लेख्न सक्नुहुन्छ, यो भनेको कम्पाउन्ड कुन हो, P Q R and S, right. ल, यसरी हामीले लेख्दाखेरि यसरी लेख्नुहोस्। यो क्वेसन पनि 5 मार्क्स क्वेसन हो, तपाईँहरूलाई एकदमै सोधिरहेको क्वेसन हो। ल, अगाडिको क्वेसन अलिकति लेन्दी थियो किनकि बुझ्नको लागि तपाईँहरूलाई अलिकति मैले लेन्दी बनाइदिएँ। यसमा आयोडोफर्मको कुरा केही पनि गरिरहेको छैन, तर यसमा के गरिरहेको छ भने उज रियाक्सनको एउटा हिन्ट दिइरहेको छ यसमा, त्यसैले मैले अगाडि भनिसकेको छु। त्यसैलाई अगाडि अलिकति भिडियोलाई लगेर तपाईँहरूले हेर्न सक्नुहुन्छ फेरि। ओके, यहाँसम्म केही बुझ्नु भएको छैन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्। यदि बुझ्नु भएको छ भने भिडियोलाई सेयर गरिदिनुहोस् र सब्सक्राइब पनि गरिदिनुहोस् च्यानललाई। अब यो पछि क्वेसन नम्बर 3 मा अलिकति हामी डिफ्रेन्ट क्वेसन गर्छौँ र त्यसको लागि हामी के गर्छौँ भने ओजोनोलाइसिसको प्रोसेस पनि फलो गर्छौँ, त्यो पनि एक्जाममा सोधिरहेछ। ल, आजलाई यति। Thank you very much and stay safe.